नमस्कार।
नमस्कार।
यति बेला म लहान दर्पण युट्युब संवाद कार्यक्रम अन्तर्गत आज समसामयिक विषयमा छोटो कुराकानी गर्न गइरहेका छौँ। राजनीतिक परिवेश बदलिएको छ। देशमा राजनीतिक बहस नयाँ सिराबाट सुरु भएको छ। चाडपर्वको माहौल छ। यो माहौल सकिएपछि अब देशले कुन दिशा लिने हो, राजनीतिक समस्याहरू कसरी समाधान हुने हो, यसमा सबै दलको धारणाहरू आफ्नै किसिमको देखिएको छ। चुनावमा जानुपर्छन् भन्ने पक्षमा केही दलहरूले खुलेर बोल्न थालेको छ। चुनावमा अहिले जान सकिँदैन भनेर पनि आफ्नो दृष्टिकोणहरू राखिरहेको अवस्था छ। आज म जनमत पार्टीको केन्द्रीय सदस्य बालेश्वर यादवसँग कुराकानी गर्न गइरहेको छु। बालेश्वर यादव जनमत पार्टीको सुरुवाती अवस्थादेखि उहाँ मधेस आन्दोलनमा पनि सक्रिय रहनुभयो, माओवादी विद्रोहमा पनि उहाँको संलग्नता देखियो। त्यसपछि उहाँ जनमत पार्टीको स्थापना हुँदै गर्दा डाक्टर सीके राउतसँग उहाँ जोडिएर निरन्तर त्यो आन्दोलनमा संलग्न रहनुभयो। अब जनमत पार्टी के गर्छ? किनभने जनमत पार्टीको अगाडि मधेस प्रदेशमा जनमत पार्टीको नेतृत्वमा रहेको मधेस सरकारबाट सतीश कुमार सिंहले राजीनामा दिएको अवस्था छ र जनमत पार्टीको सहयोगमा फेरि अर्को गठबन्धन पनि भएको छ। यसले गर्दा जनमत पार्टीभित्र पनि विभिन्न किसिमका विचारहरू, त्यो पार्टी पनि फुटको संघारमा पुगेको अवस्था पनि छ। त्यसले कतिको असर पार्छ, यही सम्बन्धमा म आज बालेश्वर यादवसँग यो लहान दर्पण युट्युबमा कुराकानी गर्न गइरहेको छु र दर्शकहरू, म तपाईहरूसँग आग्रह पनि गर्छु, आजदेखि म यो च्यानलको सुरुवात गरेको छु समसामयिक विषयमा छोटो कुराकानी गर्ने र यस च्यानललाई तपाईहरूले लाइक सब्सक्राइब गरिदिएर मेरो मनोबललाई उच्च बढाउनु भयो भने म यो कार्यमा मेरो पनि उत्साह हुनेछन् भन्ने आशाको साथ म यो कार्यक्रम सुरु गर्न गइरहेको छु। बालेश्वर यादव, तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
म अलिकति सेरोफेरोमा धेरै कुराहरू भनेको छु। सबभन्दा पहिले जनमत पार्टी यति बेलाको वर्तमान परिवेशमा कुन बाटो अवलम्बन गरिरहेको छ? यो जेनजी आन्दोलन भयो, यो आन्दोलनले केपी ओली नेतृत्वको सरकार ढल्यो, मधेस प्रदेशमा पनि सरकार विघटन भएर अर्को सरकार गठन भएको छ। अहिले पार्टीहरूभित्र एक किसिमको खलबली भनौँ वा उकुस मुकुस भनौँ, पार्टी पुनर्गठन हुनुपर्छन्। जेनजी आन्दोलनपछि पार्टीहरूले अब नयाँ सोचको साथ अगाडि बढ्नुपर्छन् भन्ने प्रश्नहरू पनि उठिरहेको छ। जनमत पार्टीभित्र के भइरहेको छ?
धन्यवाद। धेरै सन्दर्भिक क्वेसन गर्नुभएको जीवछ उदासी। यो वास्तवमा यो जनमत पार्टी भनेको नै जेनजी भनेको नै जनमत पार्टी हो। किनभने यो पार्टीको राष्ट्रिय अध्यक्ष नै युवा हुनुहुन्छ, अर्को पार्टी जस्तो छैन। हाम्रो पार्टीमा जस्तै नेपाली काङ्ग्रेस, एमाले पार्टीको बुढो राष्ट्रिय अध्यक्षहरू छन्, यो जेनजीमा पर्दैन। तर जनमत भनेको जेनजी हो, जेनजी भनेको जनमत हो। र यो दोस्रो कुरा कि पार्टी कसरी फुट्छ, यो पनि चलखेल ठुलो पार्टीबाट नै देखिन्छ। काङ्ग्रेस होस् या एमाले होस्, यो सानो ठुलो माछा के गर्छ, पोखरीमा सानो माछालाई खान चाहन्छ।
त्यसै गरी यो काङ्ग्रेस एमाले सानो पार्टीलाई जुन बेला पनि त्यो षड्यन्त्रपूर्वक फुटाइन्छ। किनभने विगतदेखि हामीहरूको जसपाको हेर्नुहोस्, लोसपाको हेर्नुहोस्, सद्भावनाको हेर्नुहोस्, हामी इतिहास हेर्दै आएछु। नेपाली काङ्ग्रेस एमालेको त्यही काम हो। जब यो सानो पार्टीहरू अलि रफ्तारमा जान्छ भने त्यति बेला के गर्छ, यो कुनै न कुनै षड्यन्त्र गरेर पार्टीलाई टुक्रा टुक्रामा पारिदिन्छ।
अनि पार्टीले, ठुलो पार्टीले सानो पार्टीलाई पनि फुटको संहारमा पुर्याउँछन् भन्ने तपाईँले कुरा गर्नुभयो। तर जनमत पार्टी कस्तो बेलामा यो एउटा पुनर्गठन भएको थियो भने जब मधेस स्तरका दलहरू, मधेसवादी दलहरूले मधेसको मुद्दा समेट्न सकेन, राम्रो काम गर्न सकेन, अनि नयाँ युवाहरूको पार्टी, नयाँ ढङ्गबाट गठन भएको पार्टी जनमत पार्टीले मधेसलाई एउटा निकास पनि दिन्छ, विकास पनि गर्छन् भन्ने ध्येयले गठन भएको जनमत पार्टीमा पनि फुटको असर पर्नुलाई तपाईँले कसरी लिनुभएको छ?
वास्तवमा यो दुखद कुरा नै हो। तर के रह्यो भने वास्तवमा सिस्टममा प्रक्रियामा छ भने फुटाउनुहोस्, यसमा कति पर्सेन्ट मतलब पार्टी फुटाउनुको लागि के के गर्नुपर्छ, के के प्रक्रिया छ, त्यो प्रक्रियामा जानुपर्छ। किनकि 14 जनाले हस्ताक्षर गरिदियो, 24 घन्टामा पार्टीलाई दर्ता पनि गरिदियो, के अरे यसको वैधानिकता पनि दिइहाल्यो। तर हाम्रो जनमत पार्टीका राष्ट्रिय अध्यक्षजीले सर्वोच्चमा रिट हाल्दाखेरि त्यो यो यथा अवस्थामा छ, अहिले पनि पेन्डिङमा राखिएछ, कुनै यो पार्टीको कार्यान्वयन भएन। त्यसैले यो मतलब मैले भनिदिएँ कि यो काङ्ग्रेस एमालेको षड्यन्त्रबाट नै फुटिन्छ। तर यो जनमत पार्टीमा कुनै असर परेको छैन। यो अवसरवादीहरूले त्यो आफ्नो अवसर मौका स्वार्थमा लीन भएर त्यो मिडियामा नै मैले सुने, कसैलाई 10 लाख, कसैलाई 15 लाख, कसैलाई 50 लाख। हाम्रो पार्टीको केन्द्रीय सदस्य कारी देवी सदाईले प्रष्ट रूपमा मिडियामा आएर नै भनेको छ कि यो पार्टीमा चलखेल भएर यो मतलब अवसरवादीहरूलाई मलाई पनि क्लियर कुरा नभनेर झुक्याएर लग्यो। त्यहाँ गएर मैले खोजेँ, खोइ हाम्रो राष्ट्रिय अध्यक्ष सर्दै सिके राउत त हुनु न यो कार्यक्रममा, के गर्नुहुन्छ तपाईँहरू? त्यति बेला हामीलाई मैले थाहा पाएँ अनि यो यिनीहरू षड्यन्त्रकारी नै हो, षड्यन्त्रबाट नै पार्टी फुटाएछ, यसमा जनमतले कुनै असर पारेको छैन।
अनि बालेश्वरजी, अहिले जनमत पार्टीमा फुटको एउटा कुरा आउनु भनेको मध्य प्रदेशको सरकारको विषय लिएर पनि हुन सक्छ, हो पनि। अब तपाईँहरू आफ्नै पार्टीको नेता सतीश सिंहको नेतृत्वमा जुन मधेस सरकार गठन भएको थियो, त्यो सरकारको राजीनामा माग्नु, आफ्नै पार्टीको सरकारलाई सत्ताबाट हटाउनु, फेरि पनि सरकारमा जानु, यो कुराले पनि पूर्व निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह, हाम्रै सिराहा जिल्लाबाट निर्वाचित यो त्रिभुवनलाल शाहहरूले पार्टीबाट अलग भएको हो।
धन्यवाद, यो पनि सन्दर्भिक क्वेसन। वास्तवमा हाम्रो मुख्यमन्त्री, जनमत पार्टीको मुख्यमन्त्री सतीश सिंहले बाहिर जानुभएको थियो भ्रमणमा। त्यति बेला यो मुख्यमन्त्रीजी नै जेनजी आन्दोलन हुँदाखेरि देशको अवस्था व्यवस्था बिग्रिएपछि यो स्ट्याटसमा आफै नै लेखिदिनु भएको थियो कि म राजीनामा दिइहालेँ। यहाँबाट आएर विदेशबाट फर्केर मध्य प्रदेश आउँदाखेरि अब आफ्नै स्ट्याटस आफ्नै फेसबुकबाट लेखेर मैले राजीनामा दिइहालेँ। त्यहाँ आएर यिनीहरू स्वार्थमा बोल्यो कि यता म संविधान बचाउन बसेछु, यो गरेछु। त्यही कतै न कतै यो मतलब स्वार्थको कुरा झल्किरहेछ। त्यसैले यो पार्टी मतलब चलखेलको हिसाबले त्रिभुवन शाहले पनि पार्टीको विपरीत काम गरिरहेको थियो, यसलाई अनुशासनमा दायरामा बस्न भनिरहेको थियो। त्यो हिसाबले यिनीहरू आफ्नो ढुलमुले नीति भएर यो दुवैजना पार्टीको अगर पार्टीको सहमति हुँदैन थियो भने 13 जना हाम्रो सांसद छ भने त्यो दुईजना मात्रै किन, मतलब दुवैजना मुख्यमन्त्री पनि पायो, एउटा मन्त्री पनि पायो, स्वार्थ पनि कतै न कतै झल्किरहेछ प्रष्ट रूपमा। जब कि अब मन्त्री पनि खाने, मुख्यमन्त्री खाने अनि पार्टी पनि फुटाउने, कतै न कतै यो षड्यन्त्रपूर्वक हो। त्यसमा कुनै मतलब स्वार्थमा डुब्यो अनि मात्रै यो समस्या उत्पन्न भएको छ जनमत पार्टीमा। यो जनमत पार्टीले कुनै असर पारेको छैन, यो दुईजना आफ्नो स्वार्थको लागि गएछ।
जनमत पार्टी पनि सरकारको स्वाद पाउन थाल्यो भनेर जनतामा एउटा चर्चाको विषय बनिरहेको छ, जनमत पार्टी अरू पार्टीलाई सचेत गराउने पार्टी। डाक्टर सीके राउत केन्द्रीय सत्तामा जानु भएन आफू, एउटा चाहिँ त्यो एकदमै त्यसको पनि सकारात्मक बहस भइरहेको छ। डाक्टर सीके राउतले सत्तामा जानु भएन, तर मध्य प्रदेशमा जुन किसिमको सत्ताको लागि जनमत पार्टीले पनि पछिल्लो चरणमा चलखेलमा लाग्नुभयो, त्यसले चाहिँ मान्छेले यो नयाँ पनि उस्तै भयो भन्न थालेको छ। यो प्रश्नको जवाफमा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। वास्तवमा यो देशमा सिस्टमै छ, जब जित्छ भने किन जान्छ त्यहाँ संविधान सभामा या हाउसमा जान्छ भने त्यहाँ हाम्रो मतलब विचार राख्ने हो, त्यहाँ सरकार चलाउने कसरी चलाउने आफ्नो विचार राख्ने। त्यस्तै नयाँ हाम्रो जनमत पार्टी भनेको जेनजी पार्टी नै हो, मैले बार बार भनिरहेको छु। त्यो सुझाव र सिस्टममा ल्याउने पार्टी हो। जो गल्ती गर्छ या पार्टीको भित्रको मान्छे साथी गल्ती गरोस् या बाहिरको दलहरू गल्ती गरोस्, हाम्रो विचार राख्ने हो, प्रश्न पारिदिने हो कि यो गल्ती भइरहेछ, यसलाई सुधार्नु, सिस्टममा आउनु, सिस्टमले चल्नु, त्यो हाम्रो हो। किनभने यता पनि हेर्नुभयो कि आगामी दिनमा हाम्रो मतलब सतीशजीले राजीनामा दिएन भने त्यसपछि हामीहरूको समीकरण पनि भयो, काङ्ग्रेस एमाले र जनमतको उता भएको थियो, कृष्ण प्रसाद यादव नेपाली काङ्ग्रेसको मुख्यमन्त्री बनाउँछु। त्यसपछि हामीहरूको कतै न कतै षड्यन्त्र देखियो। देखेपछि के भन्यो कि काङ्ग्रेस एमालेको जति गरे पनि यो मतलब डिभाइड एन्ड रुल, फुट डालो और शासन करोको नीति नै अपनाएको छ। त्यसैले हामीहरू हाम्रो किता के हो, हामीहरूको मुद्दा के हो, हामीहरू जति पहिचानवादी संघीयता पहिचानवादी दलहरू जति थियो त्यो एक ढिक्का भएर परिवर्तनको धारमा गएछौँ। किनभने यो काङ्ग्रेस एमाले जति बेला पनि हामीहरू परिवर्तन खोजिरहेछौँ त्यति बेला पनि यिनीहरू मतलब संघीयताको कुरा राख्दा बेलामा यिनीहरू मतलब राज्य संस्थासहित के अरे सरकार हुनुपर्छ।
अनि यो जनमत पार्टी भित्र पनि अब विभिन्न थरीको बहसहरू चलिरहेको छ, सबै पार्टीभित्र यस्तो बहसहरू चलिरहेको छ। अहिले निर्वाचनको कुरा प्रमुख रूपमा उठिरहेको छ। मैले अगाडि पनि भने केही दलहरू निर्वाचनमा जानुपर्छ, केही दलहरू अहिलेको अवस्थामा हामी निर्वाचनमा जाँदैनौँ भन्ने पनि भनिरहेको छ। अनि जनमत पार्टी निर्वाचनको पक्षमा छ कि यो दल पनि अहिले जानु हुँदैन भन्ने पक्षमा छ?
निश्चित रूपमा विकल्पको रूपमा यो चुनाव नै हो। चुनाव घोषणा भएछ, समस्या समाधान गर्नुको विकल्पै हो चुनाव। चुनाव हुँदैन भने यो देश अन्यलमा गइहाल्छ, कता जान्छ, कुन सिरामा जान्छ त्यो थाहा हुँदैन। त्यसैले अगर कल्याण छ भने, पहिचान चाहियो भने, संघीयता चाहियो भने, आत्मनिर्णयको अधिकार चाहियो भने चुनाव हुनै पर्यो, अनि मात्रै परिवर्तन हुन्छ, नत्र त्यो अवसरवादीकोहरूको हातमा गइहाल्छ, दिशा कुन न कुन प्रक्रियामा जान्छ, त्यो देश दुर्घटनातिर जान सक्छ।
योभन्दा अगाडिको निर्वाचनमा मध्य प्रदेशमा उपेन्द्र यादव र डाक्टर सीके राउत भर्सेस चुनाव भयो। संजोग पनि कस्तो भयो, यो दुईटा नेता दुईटा क्षेत्रबाट लड्नु पर्थ्यो, एकै ठाउँमा जोधिनुभयो। फेरि निर्वाचन आउँदैछ, उपेन्द्र यादव र डाक्टर सीके राउत फेरि एकै ठाउँबाट चुनाव लड्ने कि मधेसवादी दल भनेर चिनिएका दलहरू बीच अहिले एउटा लोकतान्त्रिक मोर्चा पनि बनेको छ, हैन? त्यो चाहिँ मोर्चा चुनावमा मिलेर जाने के छ बहस?
धन्यवाद, धेरै सन्दर्भिक क्वेसन गर्नुभयो। वास्तवमा आवश्यकता भनेको अहिले उपेन्द्रजी मधेसी जनअधिकार फोरम सङ्घीय समाजवादी हो, हाम्रो सर्दै राष्ट्रिय अध्यक्ष जनमत पार्टीको डाक्टर सीके राउतजी हुनुहुन्छ। दुवैजना एक ठाउँमा लड्दाखेरि यो दुर्भाग्य भयो आगामीको दिनमा। अब त्यो कुरा हामीहरू सचेत भएर अगाडि बढेछौँ, हामीहरूको समीकरण पनि भइरहेछ। अहिले पनि मोर्चा हेर्नु भएको छ, यो प्रदेशमा सरकार पनि बन्नु भएको छ, त्यो परिवर्तनकारीहरूले त्यो मिलाएर नै अब हामीहरूको मधेसी दलको एजेन्डा एउटै छ, विचार एउटै छ सबै। त्यसै कारणले अब हामीहरू त्यो गुटफुट टुटफुटको घेरामा जाँदैनौँ। अब हामीहरू सचेत भएर हामीहरू काङ्ग्रेस एमालेको विरुद्धमा त्यो मोर्चा एउटा खडा गरेर त्यो हिसाबले हाम्रो मध्य प्रदेश कब्जा गर्छौँ। मध्य प्रदेशमा हामीहरू बलियो बन्छौँ। त्यसमा अब यो यिनीहरूको पुच्छर बनेर पछाडि लाग्ने छैनौँ, त्यो प्रष्ट रूपमा बुझ्नुपर्छ। त्यति नै।
अब अन्तिम जिज्ञासा तपाईँसँग, यो जेनजीहरूको आन्दोलनमा दुईटा कुरा उठ्यो, अरू कुराहरू पनि उठेछ तर दुईटा प्रमुख माग।
कार्यकारी प्रमुखको निर्वाचन र भ्रष्टाचारीहरूमाथि निर्मम कारवाही। अनि यो दुईटा कुरालाई जनमत पार्टीले आफ्नो एजेन्डाको रूपमा बनाउँछ अथवा यो दुईटा मुद्दामा सहमत छ कि फरक मत छ?
धन्यवाद। हामीहरू यसमा एकदम योभन्दा अगाडि नै हामीहरू माइतीघर मण्डेलामा के अरे भिकुटी मण्डपमा कार्यक्रम नै गरेको थिए कि नौलो गणतन्त्र हामीलाई चाहियो, यो गणतन्त्र चाहिँ यसलाई सुधार गर्नुपर्छ, यसमा भ्रष्टाचारी बढ्यो, अत्याचारी बढ्यो, अन्याय बढ्यो, त्यसैको लागि नौलो गणतन्त्र चाहियो। किनभने त्यसमा हाम्रो राष्ट्रिय श्रद्धेय राष्ट्रिय अध्यक्ष मञ्चैमा घोषणा गरिदिएको थियो कि कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ, कार्यकारिणी मुख्यमन्त्री हुनुपर्छ, कार्यकारिणी राष्ट्रपति हुनुपर्छ, भ्रष्टाचारी उन्मूलन हुनुपर्छ। आज जेनजीको त्यसैले मैले हामीहरू भनिरहेको छु जनमत पार्टी नै जेनजी पार्टी हो, जेनजी भनेको नै जनमत पार्टी हो। बार बार म भनिरहेको छु, योभन्दा अगाडि नै हाम्रो पार्टीहरू यो विचारहरू उठाइसकेको छ, त्यसैले हामीहरूको पूर्ण समर्थन छ यसमा।
ल, तपाईँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद, नमस्कार, प्रणाम।